Everyone, good morning, सेवा सेवा र सबैमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि होइन, आज चाहिँ हाम्रो गाउँ साइडतिर चाहिँ मजाले उक्रेको थियो होइन, त्यही भएर हाम्रो हिमाल पनि देखिरहेछ। हाम्रो गाउँबाट चाहिँ हिमाल देख्छ नि त, अझ मजाले क्लियर चाहिँ उक्रेको छैन, धेरै पनि हिमाल चाहिँ देखिरहेको थियो आज। अनि फेरि मेरो क्यामेराले काम गर्नु छोडिगयो। अनि त्यस पछाडि म चाहिँ यता रक्सी बसाउनु भएको थियो नि त आमाले पार्नुको लागि। अनि म चाहिँ यहाँ रक्सी हेर्नु आएको। रक्सीको चाहिँ के अरे सास गइसकेको थियो माथिबाट। अनि हतार हतार फोन राखेर यहाँ रक्सीको त्यो अलिक मजाले धेरै गइसकेको छ, भर्खर तिन पानी हुँदै थियो। अनि सुरु सुरुमा चाहिँ रक्सी चाहिँ मजाले हेर्नुपर्छ नि त, आगो चाहिँ मिलाएर लगाउनुपर्छ नि त दुई तिन पानीसम्म चाहिँ। अनि त्यसपछि चाहिँ अब त्यो माथिबाट त्यो सास जाने पनि अलिक चान्स हुँदैन, सास भनेको अब बाफ जाने, भित्र रक्सीको बाफ जाने चान्स हुँदैन। अनि रक्सीको बाफ गयो भने चाहिँ रक्सी कडा हुँदैन, मधुरो हुन्छ, अमिलो खल्लो हुन्छ अरे होइन। खाने त होइन, अरूले भनेको सुनेको। अनि साथीहरू, हाम्रो गाउँतिर चाहिँ यसरी रक्सी पनि पारिन्छ, अलिअलि ठेकातिर नि लगिन्छ होइन। गाउँमा यस्तै त हुन्छ नि काम। अनि मलाई चाहिँ आमाले रक्सीहरू भन्दै हुनुहुन्थ्यो भन्नु चाहिँ अघि नै, म चाहिँ यहाँ आँगन बढार्नु थालेँ नि त, त्यही भएर यहाँ रक्सी एकछिन पानी अलिक धेरै ताती गएछ, त्यही भएर यहाँ रक्सीको बाफ पनि गइगयो। अहिले आमाले मलाई कराउनु नि हुन्छ होला होइन। अनि रक्सी पार्नु चाहिँ मलाई कहिलेकाहीँ चाहिँ मजाले जाँगर चलेर आउँछ होइन, कहिलेकाहीँ चाहिँ साह्रो जाँगर मरेर आउँछ कि किन किन। तर रक्सी पार्नु त सजिलो त सजिलै हो, त्यो पानी तलमाथि तलमाथि गर्दा गर्दै धेरै कम्मरहरू दुख्ने हुन्छ क्या। त्यही भएर मैले चाहिँ अब त्यहाँ माथिबाट अलिक मजाले टाइट पारेर लगाइदिएको, मजाले खाँदिदिएको क्या माथिबाट, नत्र त सास गइहाल्छ। हाम्रो कुकुर पनि अलिकति देखेर गयो ज्याक्सन होइन। हाम्रोतिर चाहिँ रक्सीको भाउ चाहिँ अलिक सस्तै नै हो भनौँ न, अब खुँदीको हिसाबले गर्दाखेरि रक्सी बेचेर चाहिँ खासै उँभो चाहिँ लागिँदैन र नि अलिअलि हेर्ने पैसा हेर्ने बाटो हुन्छ भन्छ आमाहरू। अनि आमाले चाहिँ जहिले पकाइराख्नुहुन्छ कि, अनि म चाहिँ त्यही पकाइदिने मात्रै हो। अनि मैले चाहिँ चिया पकाएँ, ब्ल्याक टी, अनि त्यसमा कागती लाएर खाएँ बिहान बिहानै तातो तातो होइन। साह्रो घाम त लागेको छैन नि त। अनि म चाहिँ अहिले चाहिँ घाम लागिसक्यो, हाम्रो थियो 10 नै बजिसकेको थियो। अनि यस्तो खुल्ला भइरहेको छ आज चाहिँ, सधैँ यस्तै भइराख्नु नि है। कहिलेकाहीँ चाहिँ यस्तो धुम्मिँदैन, यस्तो जाडो हुँदैन, लेख पनि होइन र पनि कति धेरै जाडो भइरहेको छ कि घाम लागिन्जेलसम्म मात्रै अलिअलि मधुरो हुने। अनि म चाहिँ उँधो लागेँ, बाटो चाहिँ यस्तो छ। म चाहिँ सिस्नो काट्नु गएको नि त, खास गरी बाख्रालाई खोलेँ। अनि यति धेरै कुरै कुरो रहेछ बाटोमा चाहिँ। अनि मैले लुगा पनि त्यस्तै लाएर आएँ यहाँ घरै छेउमा। अनि यो चाहिँ सिस्नो, यो सिस्नो काटेर बाख्रालाई खोले पकाउनु पर्ने जाडोमा होइन। जहिले खोले त दिइरहेको छु दिनु त, अनि अहिले चाहिँ खोले दिउँसोलाई मात्रै रहेछ, त्यही भएर अहिले चाहिँ सिस्नो काट्नु आएको म। अनि यहाँ तल चाहिँ अलिअलि मात्रै घाम लागिरहेको थियो, यता साइडमा चाहिँ घाम लाग्दैन कि भित्तामा चाहिँ हाम्रो किवी रोपेको छ। अनि मैले चाहिँ सिस्नो यसरी काटेँ, घाँस जस्तो काटेँ सिस्नो। अनि त्यसपछि यहाँ डोकोमा लाएँ, डोकोमा एउटा इस्कुस पनि भेट्टाएँ। अनि मेरो चाहिँ पन्जा चाहिँ यस्तो छ क्या, लामो खालको छ कि। अनि मैले चाहिँ गएर खोले बसाएँ। अनि यो चाहिँ हाम्रो घरको चल्लाहरू निकालेको चाहिँ एक हप्ता जति पनि भएको छैन होइन। अनि यिनीहरूलाई घाम आएपछि मात्रै निकाल्छु नि त म। अनि यिनीहरूलाई चारो दिएँ, पानी दिएँ। अनि यिनीहरूले चाहिँ प्रायः पानी खायो क्या। अनि भालेलाई चाहिँ पोथीले खेदायो त्यहाँ चल्लाको चारो खाएर। अनि मैले चाहिँ तिनीहरूलाई डोकोले छोपिदिएँ। अनि त्यस पछाडि तिनीहरूले चाहिँ चारो खायो, पानी पनि खाँदै थियो होइन। अनि आजको लागि चाहिँ भिडियो यति नै। को कोलाई मेरो भिडियो मनपर्छ हेरेर साथ दिनु होला। Thanks for watching, bye.